यतिखेर म डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 नाचनथलीमा रहेको राणाकालीन दरबार परिसरमा छु। राणाकालीन दरबारलाई टाढाबाट हेर्दा जस्तो कल्पना गर्न सकिन्छ, नजिक पुग्दा त्यस विपरीत देखिन्छ। दरबार भत्किएको छ, वरिपरि गिट्टी बालुवा ढुङ्गा थुपारिएको छ। मल्लो ढोका भनेर चिनिने यो दरबार देख्ने जो कोही निराश हुन्छन्। स्थानीय बहादुर नेपाली भन्छन्, अहिले ती त छैनन्, मल्लो ढोका पनि भत्कियो। राणा शासनकालमा हाल जिल्ला प्रशासन कार्यालय रहेको ठाउँलाई तल्लो ढोका भन्ने गरिन्थ्यो। मल्लो ढोका भने बडा हाकिमको निवासको रूपमा प्रयोग हुने गरिएको थियो। करिब 40 कोठा रहेको यो दरबार संरक्षण अभावमा भत्कियो। मल्लो ढोका वरिपरि कोतगाड, सुसारे निवास, मनोरञ्जन घर, पूजा घरहरू थिए। राणाहरूबाट व्यक्तिले किनिसकेपछि उक्त दरबारमा लामो समयसम्म सरकारी कार्यालयहरू बसे। लामो समय जिल्ला पञ्चायत बस्यो, त्यसपछि भूमि सुधार कार्यालय बस्यो। उक्त सम्पत्तिको हकवालमध्ये एक निर्विकार आमात्या भन्छन्। त्यसपछि डोटी पुनरावेदन अदालत पनि बस्यो, नगरपालिका पनि केही समय बस्यो। दरबारको आफूहरूले संरक्षण गर्न नसकेको कुरा स्वीकार्छन् निर्विकार। उनी भन्छन्, हामीहरू बाहिर बाहिर बस्यौँ, यता बसेर संरक्षण गर्न सकिएन। उनले केही समय संरक्षणका लागि हेरुवाला समेत राखेका थिए, तर पछि पारिश्रमिकको विषयले समस्या भयो। अचेल पनि केही व्यक्तिहरू आफू खुसी बस्दै गरेको उनले बताए। 2038 सालमा सेती परियोजनाले उक्त दरबारलाई आफ्नो कार्यालयको रूपमा प्रयोग गर्यो। 2041 सालतिर हाल दिपाइलमा रहेको सेती प्राविधिक शिक्षालयलाई उक्त दरबारमा सञ्चालन गर्ने तयारी भयो। त्यति बेला आमात्या परिवारले बिक्री गर्न नचाहेका कारण शिक्षालय दिपाइलमा भएको स्थानीयको आरोप छ। हाल सिलगढी बजारमा सुनसान हुनुको कारण प्राविधिक शिक्षालय त्यहाँ नहुनु पनि स्थानीयको बुझाइ छ। तर निर्विकार उक्त आरोप स्वीकार गर्छन्। उनी भन्छन्, हामी त बिक्री गर्न मन्जुर भएका हौँ, तर शिक्षालयका लागि निशुल्क जग्गा चाहिने कुरा आएपछि सबै सम्पत्ति निशुल्क दिन नसक्ने अवस्था भए। दिपाइलमा निशुल्क जग्गा पाएका कारण शिक्षालय दिपाइलमा भयो। डोटी क्याम्पसले पनि उक्त दरबार कृषि क्याम्पस सञ्चालन गर्नका लागि मागेको थियो। दिपाइल सिलगढी नगरपालिकाले उक्त जमिन खरिद गरी डोटी क्याम्पसलाई हस्तान्तरण गर्ने र क्याम्पसले कृषि विज्ञान अध्ययन अध्यापन गर्ने योजना बनाएको थियो, तर त्यसपछि पनि कुरा मिलेन। सिलगढी अनि त्यसपछि सिलगढी कलेना मेल्लेक सडक निर्माण कार्य सुरु भयो। उक्त सडक सोही जग्गाबाट लिएपछि आफ्नो सम्पत्तिको अधिकार खोसिएको भन्दै आमात्य परिवारले सर्वोच्च अदालतमा रिट दायर गरे। सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको कार्यालय, प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशालय, पूर्वाधार विकासको कार्यालय, डिभिजन सडक कार्यालय डडेलधुरा, दिपायल सिलगढी नगरपालिका कार्यालय, जिल्ला प्रशासन कार्यालय डोटी र पिएस कन्स्ट्रक्सन प्रणालीलाई रिटमा विपक्षी बनाइयो। सर्वोच्च अदालतले विपक्षीलाई लिखित जवाब पेश गर्न आदेश गर्यो। साथै उक्त जमिन सडक निर्माण कार्य रोक्न आदेश दिँदै दुवै पक्षलाई बोलाएर छलफल गराउन भनिएको छ। एकातिर संरचना निर्माणका लागि जमिन अभाव भइरहेको छ, अर्कोतिर जिल्ला सदरमुकाममा रहेको 46 रोपनी जमिन दशकौंदेखि प्रयोगविहीन भएको छ। इतिहास पनि मेटिने खतरा छ। यसैसँगै इतिहास नबच्ने र न आफूले उपयोग गर्ने उहाँहरूको आरोप छ। तर निर्वाकरले भने आफू बिक्री गर्न तयार रहेको।